दर्शकबिन, बुबाको मृत्यु भएको 7 दिन मात्रै भयो, सडकमा भोक भोकै खेलिरहेको छ। बाबा खोइ
बाबा हिजो बिहानै मरेको।
मैले भात पनि खान पाएको छुइनँ। दाइ, म मरिहालेँ भने मेरो छोराछोरी अलिक पाल्ने मान्छेलाई दिनु है।
किन मर्नुहुन्छ बहिनी, किन मर्नुहुन्छ बेकार?
अब बाँचेर के फाइदा त?
के भयो? आयो। गुच्चा कहाँ छ गुच्चा? यो टाउको।
सिटी आयो, सिटी सिटी आयो। कसको बच्चाहरू, कसको बच्चाहरू, कसको बच्चाहरू? आऊ आऊ, आमामा के छ होला यत्रो भन्टा यस्तो खोलाको छेउमा। आऊ आऊ, कसको छोराहरू? सिटी आयो। मसिनो कसको छोराहरू खेलेको?
घर बनाउने आउँदैन।
घर बनाउनै आउँदैन? यत्रो मसिनो बच्चा कसको छोराहरू? कसको छोरा? के हो नाम? अब के हो तिम्रो नाम? के हो तिम्रो नाम?
गगन।
आमा यता नि यत्रो बाटोमा यो कचिरो ट्रक कुद्छ, यहाँ घर बनाइदिनु मलाई आउँदैन।
घर बनाइदिनु न।
खोइ मम्मी, मम्मी खोइ कहाँ,
त बसिराखेको हुनुहुन्छ।
खोइ कहाँ, कहाँ छ मम्मी? मम्मी खोइ
तिमीलाई बनाउन आउँदैन हटा।
कहाँ छ मम्मी? खोइ मम्मी खोइ, खोइ जाउँ जाउँ मम्मीको जाउँ।
त बसिरहेको।
म कहाँ यसरी एक्लै खेलेको? लो मम्मीको जाउँ, लो मम्मीको जाउँ, मम्मीको जाउँ, लो छिटो।
अनि यो ढुङ्गा
ढुङ्गा त्यही होस्, अहिले गाडीले हान्छ यहाँ ऊ खोलाको छेउमा। जाउँ। खोइ मम्मी खोइ, मलाई देखाउ त कहाँ छ घर? खोइ घर, खोइ घर खोइ।
अर्कै
लो जो जाउँ जाउँ, लो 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 यहाँ अहिले हान्छ। घर घर खोइ खोइ मम्मीको जाउँ, लो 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 उठा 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 उठा, किन? लो जाउँ जाउँ, कहाँ कहाँ हो देखाउ त। दर्शक पनि यहाँनिर सानसानो बच्चाहरू खेलिरहेको थियो बाटोमा। म यहाँ बाटोमा हिँडिरहेको थिएँ है, यस्तो मसिनो कोही थिएन, सुनसान ठाउँमा मसिनो बच्चा। कहाँ छ घर? खै यता जङ्गल हो त, खै कहाँ? यो त जङ्गल हो अनि जङ्गलमा छ घर? जङ्गलमा छ? अरे अरे जङ्गलमा नि घर हुँदा छ, जङ्गलमा नि घर हुँदा छ। अरे अनि किन खेलेको बाटोमा? गाडीले हान्दैन? ट्रकले हान्दैन?
यहाँ टक्काउनु पर्यो नि।
किन आउँदैन ट्रक? आइहाल्छ नि अब यस्तो फुत्रो फुत्रो। अरे को उहाँ यो मम्मी? ए तपाईँको बच्चा पर रोडमा रहेछ।
हजुर दाइ, खेल्न गएका होलान्।
दर्शकबिन, यहाँ चाहिँ मसिना बच्चाहरू यहाँनिर रोडमा खेल्दै गरेको देख्यौँ। हामी रिपोर्टिङको लागि बाटोमा जाँदै गरेको बेला दुईवटा सानसानो बच्चाहरू रोडमा खेल्दै गरेको देखेपछि हामीले हट बाइकले हान्छ गाडीले हान्छ भनेपछि मम्मी खै भन्दाखेरि यहाँनिर हामीले लिएर आयो। मम्मी यहाँ बसिरहेको रहेछ। वास्तवमा के हामी चिन्दैनौँ पनि कहाँको के को हो।
यो परालको कुन्युमा बसिराख्नु भएको छ।
बहिनी, के बच्चाहरू पर खेल्दै थियो, बच्चाहरू किन छोड्नु भएको,
मेरो घर पनि छैन दाइ। हामी आज 4-5 दिन भयो यहाँ बसेको।
खास चाहिँ के भएको तपाईँलाई?
बुढो मरेर यहाँ आएर बसेको, हाम्रो घर पनि छैन दाइ।
के भन्नुहुन्छ हौ?
इन्डिया जाँदाखेरि
इन्डिया जानेको मरेको
हजुर।
अनि खाना नि खानुभएको छैन? अनि अब तपाईँले यो बच्चाहरू मसिनो सानो रोडमा छोड्नु भएको थियो त किन?
खोइ दाइ, बुढो मरिकन म अनि बिहोसमा छु।
दर्शकबिन, अहिले पो बुझ्यो त उहाँको कुराहरू चाहिँ। उहाँको श्रीमान मरिसकेको रहेछ अनि त्यसपछि उहाँको घर पनि रहेनछ, यो कपडाहरू पनि अरूले दिएको भन्ने खालको कुरा छ, के छ? अनि के के भयो त अनि त्यसपछि?
यहाँबाट गयौँ इन्डिया, इन्डिया बोर्डरमा पुगेपछि मेरो बुढो मर्नुभयो। अनि त्यहाँको पुलिसहरूले यो लगे लास, अनि हामीलाई चाहिँ यता टिकट काटेर पठाइदिएको।
पैसा छ कि छैन अहिले?
छैन, एकै रुपियाँ छैन। 4-5 दिन भयो हामी भोको बसेको।
ला, अनि कहाँ घर पनि छैन?
बुढा चाहिँ खासमा के भएर बित्नुभयो खास चाहिँ?
जाँदाखेरि ट्रेनमा पेट दुख्यो भन्नु हुँदै थियो, अनि त्यति हो, बिमार चाहिँ केही होइन।
त्यहाँदेखि बित्नुभयो, काम गर्नु इन्डिया जाँदै हुन्थ्यो।
काम गर्न नेपालमा बसेर
अनि 5 दिनदेखि यहीँ बस्नुभएको?
अनि पानी पर्छ,
पानी परेर के गर्नु दाइ, यस्तै घर छैन, अब यस्तैमा बस्नु पर्यो।
अनि कोठा भाडामा बस्नु भएन?
कोठा भाडा तिर्न नसकेर चाबी लगाइदिइरहेछन्
ल अनि यस्तोमा अनि यो परालले बिजाउँदैन?
घरबेटीले। बिजाउन त बिजाउँछन् दाइ, के गर्नु,
घाम लाग्छ होला, गर्मी छ,
मच्छर होला, सर्प होला,
सर्पलाई यस्तो बच्चाहरू त्यसरी नगर्नु बहिनी। केही छैन तपाईँको?
केही छैन। दुईवटा छोरा बाहेक।
तपाईँको नाम चाहिँ के हो?
लक्ष्मी
ए अनि यो कति वर्षको यो सानो बच्चा चाहिँ?
सानो 3 वर्षको, यो 5 वर्षको भयो।
अब के गर्नुहुन्छ त बहिनी? अनि अब
अब के गर्नु दाइ, काम गरौँ भने मेरो एउटा हात एउटा खुट्टा पनि चल्दैन।
हो र?
खै कस्तो छ?
हजुर
खै कस्तो छ खै देखाउनु त। तरिका।
यस्तो छ दाइ, चल्दैन मेरो हात।
ल यो सिधा हुँदैन, यस्तो कामी रहेछ त।
ए
अनि ल
यस्तो कामी रहेछ त हात त नि। खोइ कति सानो हात त यो तपाईँको छोराको जत्रै छ त, बच्चाको जस्तै।
चल्दैन दाइ, मरौँ भने पनि दुईवटा छोराको बिजोग देखेन।
होइन नमर्नु, बच्चाहरूको बिजोग छ, सानो सानो बच्चा छ, यी बिचराले के थाहा छ, 5 वर्षको 3 वर्षको होइन,
हजुर।
किन मर्नुहुन्छ त बहिनी?
अनि यिनीहरूलाई पालेर पाल्न सक्दिनँ, काम गर्न सक्दिनँ, नमरौँ त के गरौँ।
पुरानो घर चाहिँ कहाँ खास तपाईँहरूको घर चाहिँ भन्नु त?
हाम्रो पुरानो घर बुढोको घर चाहिँ हलेसी हो।
हलेसी।
मेरो बुढाको मभन्दा पहिलेको बुढी पनि छ। अनि उहाँ जाऊँ त उहाँको मान्छेले हेर्न सक्दैनन्।
ओ
योभन्दा पीडा त के हुन्छ त देवेन्द्र सर, अब के गर्न सकिन्छ त यी बहिनीलाई?
अनि तपाईँको बुढाको श्रीमतीले थाहा पायो त बुढो मरेको?
थाहा दिएको मैले
के भन्यो त उहाँले?
त जा बार बार हामीलाई मतलबै छैन। मेरो छोराहरू यहीँ बार्छन्, हामी यतै बार्छौँ।
अनि माइती चाहिँ कहाँ हो तपाईँको?
कति भयो
मेरो माइती पनि खोटाङै हो।
अब यस्तो बिजोग छ हेर्नु, अब यो यस्तो आहाल पानी पर्छ, अनि त्यसो गर्दाखेरि
अनि दाइ जसरी भए पनि बस्नु त पर्यो नि।
अनि यसो मागी हिँड्नु नि त, मागी खानु नि त, यसो रोडमा निस्केर
माग्दा दाइ मैले धेरै ट्राई गरेको, दिँदैनन् कसैले पनि।
कसैले दिँदैन। अनि बच्चाहरूले के गर्नुहुन्छ त अब? दुध पनि आउँदैन तपाईँको,
बच्चाहरू के गर्नु अब,
के गर्नुहुन्छ अब?
अब बाँचुन्जेल बाँच्छ, मरेको दिन जे होला।
ल हेर्नु त, योभन्दा पीडादायक के हुन सक्छ होला यी बहिनीको मनै कस्तो भयो?
दर्शकबिन यहाँनिर बिजोग अवस्थामा भेटियो, हामीले यस्तो सोचेको थियौँ न, जहाँ चाहिँ बच्चाहरू खेल्दैछ कि सफारी आइरहेको थियो, अब हाम्रो नि गाडी आएको थियो, अब बिच रोडमा खेलिरहेको थियो ढुङ्गा, त्यो मसिनो हामी पनि बच्चामा खेल्थ्यौँ, त्यो घर बनाइ बनाइ खेल्थ्यौँ, यस्तो बिच सडक त्यो कच्ची रोडमा खेलेको थियो। हामीले चाहिँ हट घर जाऊ भनेको, घर छैन भन्यो, अनि कस्तो के बोलेको भनेको र खै मम्मी भन्दाखेरि यता ल्याएर राख्यो, हामीलाई यहाँ देखायो। अब उहाँहरूको यहाँनिर भिडियो पनि अहिले भिडियो छ, श्रीमान मरेको भिडियो पनि रहेछ।
छ दाइ।
दर्शक पनि यहाँनिर भोकभोकै छ। अब के गरौँ त?
कति भयो भन्ने कुरा श्रीमान चाहिँ बित्नुभयो, कति भयो बहिनी?
हजुर आज 7 दिन भयो दाइ।
ल 7 दिन मात्रै भयो।
ल 7 दिन मात्रै पो हुँदैछ,
अब भाँडा पनि
बिजोग पो हुनेछ त।
अब हेर्नु न,
चाबी लगाएको छ अरे।
भाइ त गाईले हान्छ।
घर पनि चाबी लगाइदिए, अर्का घरमा जुठो पनि बार्न दिएनन्। अब कहाँ गएर बार्नु?
ओ my God,
जुठो पार्नु भएको छैन अहिलेसम्म?
बारेको हिजोसम्म ठाडो क्रिया गरेको मैले,
जङ्गलमै गर्नुभयो?
यहीँ बसी बसिकन गरेको।
ल हेर्नुहोस्, आफ्नो श्रीमान मर्दाखेरि जुठो मार्दा पनि यहीँ बसी बसी उहाँले मारिदियो, कसैको घरमा शरण पाएन भन्ने खालको धेरै रुएर गुनासो गर्नुहुन्छ। नरुनु बहिनी अब। अनि नि अब यस्तो सानो सानो बच्चा छ, अब के गर्नुहुन्छ त?
देखो त अरू काट्नु होला।
अब हामी त यसो भिडियोमा देखाउने मात्रै हो तपाईँको पीडा होइन,
हजुर दाइ, अब के गर्नु, अब यस्तै रहेछ भाग्य।
भाग्य यस्तो रहेछ। कति वर्षको हुनुभयो त नि?
म 26 वर्ष पुगेँ दाइ।
भर्खरकै हुनुहुन्छ त नि?
26 वर्ष पुग्नु भएको छ। अब यो हात पनि चल्दैन, थरथर काम्दो रहेछ यो हात पनि। हेर्नुहोस् त दर्शकबिन,
खुट्टा चाहिँ खै कुन चाहिँ अपाङ्ग?
यही देब्रे होला नि।
हाततेरिका।
मेरो बाजा झन्
अनि तिम्रो नाम के हो बाबु?
अनि
तिम्रो नाम गगन।
गगन।
तिम्रो नाम के हो? मम्मीको नाम के हो?
लक्ष्मी भन्यो।
पापा खोइ? पापा
बाबा खोइ,
बाबा खोइ? कहाँ पाम भनेको?
बाबा खोइ, बाबा
उसलाई चाहिँ थाहा छैन।
बाबा कहाँ गयो? बाबा
बाबा हिजो बिहानै मरेको।
हिजो बिहान होइन रे, 7 दिन भयो रे मरेको। बिहान होइन रे, 7 दिन भयो अरे। बिचरा यस्तो बच्चाहरू बित्नु भएको भन्नु।
बित्नु भएको, बित्नु भएको।
हेर्नुहोस् त दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँले धर्म गर्नुहुन्छ भने उहाँहरूलाई एक छाक भात मात्रै खुवाउनु भने धेरै धर्म छ। अनि यो कपडाहरू चाहिँ कसले दिएको?
यो कपडा नाङ्गे थिए नानीहरू, एउटा दिदीले ला यो लगाइदे भनेर दिएका।
कपडाहरू छ तपाईँको?
अँ छैन दाइ।
केही छैन।
अँ
जब यो अहिले छ यो पनि दिएको।
अँ
जे एक साह्रो छ त्यही मात्रै तपाईँको जिन्दगीमा छ।
अँ
थेत्तेरिका।
दुईवटा छोरा मात्रै हुन् मेरो, अरू कोही केही छैन।
पैसा
एकछिनमा, एकछिनमा।
पैसा हरायो।
लु लु चकचक नगर। अनि अब खाना नि खानु भएको छैन, कति दिन भयो खाना नखानु भएको?
खाना नखाएको आज 7 दिन भयो त।
7 दिन भयो।
हजुर।
कसरी चाहिँ यहाँ बसेर कसरी बाँच्नु भयो?
अनि के खानुहुन्छ त अहिले? के के खानुहुन्छ? बुबु आउँदैन, आमाको बुबुै आउँदैन। आमाले अब आमाको बुबु माग्दैछ, भात खाए पो बुबु आउँछ।
भाइले लिएर
रुन्छ नि बच्चाहरू, के गर्नु?
ऊ त्यहाँ पसल छ,
यो भिडियो लाइक सेयर कमेन्ट गर्नु होला दर्शकबिन। साँच्चै पीडा देखियो उसको, यस्तो यसो कामिरहेछ। खै हिँड्नु सक्नुहुन्छ? एकचोटि हिँड्नु सक्नुहुन्छ?
हजुर सक्छु।
खै कतिको खै कसरी हिँड्नुहुन्छ?
यो एउटा हातले उहाँ टेक्नु हुँदो रहेछ अनि एउटा हातले
ल ल एकछिन एकछिन एकछिन।
ए एकछिनमा हुन्छ ल, आउनु त एकचोटि बस्नु ल हुन्छ।
ओ तल
ए ल, खुट्टा पनि त्यस्तो हो एउटा।
हजुर यो खोज्छ
एकचोटि तपाईँको कस्तो रहेछ हामीले देखेको छौँ न अब होइन। लु हेर्नु त दर्शकबिन, उहाँ अपाङ्ग हो कि होइन हामी चेक गर्दैछौँ।
हेर्नुहोस् त एकचोटि,
ए यस्तो पो रहेछ। पर पर सन्जाउँ त, पर सन् बिस्तारै। खै तल कस्तो टेकेको यो?
त्यस्तै
काम गर्न सक्नुहुन्छ त?
सक्दिनँ दाइ।
यो हातले पक्रिन्छ, मेरो हात पक्रिनु त। यो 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 हातले
पक्रिँदैन,
त्यो मुठी हुँदो रहेछ नि त,
खै खै चल्दैन।
पुरै मुठी छ, चल्दैन।
अनि के के गर्नुहुन्छ त? अब काम पनि गर्नु यसो पक्रिनु त मेरो हात।
अब बुढो हुँदा बुढोले खुवाउँथ्यो, अब कसले
खै त नि, खै खै हुँदैन छ,
त्यो हुँदैन रहेछ त।
यो हुँदैन छ। के भएको यो चाहिँ?
सेतो मच्छरले टोकेको।
ए लु हिँड्नु त यहाँ परसन।
सेतो मच्छरले
हजुर।
यहाँ यो नानी बोकेर सक्नुहुन्छ हिँड्नु? ऊ यो बच्चा बोक्नु त आयो त। दर्शकबिन हेर्नुहोस्। ए ल दर्शकबिन यस्तो अवस्था रहेछ। ए फ्याङ्ग्याङ फ्याङ्ग्याङ, एउटा हातले पनि काम गर्दैन, खुट्टाले पनि काम गर्दैन, काम पनि गर्न सक्दैन। भर्खरै मात्रै उहाँको श्रीमान बित्नु भएको रहेछ, भोक भोकै यहाँनिर जङ्गलमा बसिरहेको रहेछ। तपाईँको खुट्टा कामिरहेछ
भात नखाएको 7 दिन भयो भोकले।
भर्खरले कमाएको। अनि दुधु बुबु आउँछ कि आउँदैन? नानीलाई माग्छ,
माग्छ,
रुँदैछ बच्चा त नि।
रुन्छ।
बुबु खाने? कहाँ छ बुबु? खै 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 कहाँ छ? खै छैन बुबु, छैन छैन बुबु छैन। दर्शकबिन तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा निकै गाह्रो छ यी बच्चाहरूलाई। यी सानसानो नाबालक यी बच्चाहरूले के थाहा कि यिनीहरूलाई के थाहा, यी बुबा बित्नु भएको नि थाहा छैन, भर्खरै मात्रै बित्नु भएको रहेछ। बिजोग यस्तो अवस्थामा यहाँ हेर्नुहोस्, उस यहाँनिर बसिरहेको थिएँ र हामीले त बाटोमा हिँड्दै गरेको बेला लु ठिकै छ परै जाउँ, ओ त्यही गफ गरौँ एकछिन है। मैले तपाईँहरूले देखेँ, तिमीले दोकान यस्तो छ हेर्नुहोस् है, लु पछाडिबाट हेर्नुहोस्।
दोकान जाने दोकान।
लु अब यही बस्छ होइन, उनीहरूको घर छैन, उहाँलाई भाडा पनि दिँदैन, उहाँलाई भाडा पनि दिँदैन भनेपछि अब यिनीहरूको खाना पनि छैन। भर्खरै मात्रै म त लाग्यो धेरै दिन भयो भनेको त भर्खरै 7 दिन मात्रै उहाँको श्रीमान बित्नु भएको रहेछ। त्यस कारणले उहाँले क्रिया काज गर्नको लागि यसैमा बसेर काज क्रिया गर्नुभएछ। अनि उहाँको घर नभएपछि गरोस् त के गरोस् हुन त होइन। अनि जग्गाहरू छैन नानी,
खै मलाई केही पनि थाहा छैन दाइ, थाहा छैन।
केही थाहा छैन। ऊ बुबु मागिरहेछ बिचरा बच्चाले। अब बुबु आउँदैन तेरो मम्मीको नि, बुबु आउँदैन, बुबु आउँदैन, आउँदैन बुबु। अब ल बिजोग हुनुभयो, अब के गर्नुहुन्छ त, कहाँ जानुहुन्छ त?
खाना खाना
बुबु आए पो खान्छ। अब कहाँ जानुहुन्छ बहिनी अब?
अब कहाँ जानु दाइ, यहीँ बस्छु, यहीँ बस्छु।
माग्नु यसो जानु नि माथि बजारतिर कहिले
दिँदैनन् दाइ, कसैले दिँदैन।
माग्नु ट्राई गर्नुभयो?
गरेको।
रोडमा बस्नुभयो?
रोडमा पनि बसेको।
बुबु आउँदैन नि बाबा, अनि भातै खान्छ नानी, यसलाई पनि भरे म खाना ल्याइदिउँला म है। अनि ऊ हेर न यस्तो गरिरहेछ, पुरा झगडा गरिरहेछ। बुबु आउँदैन अब, ऊ चुसाइ जस्तो गरिदिनु न बिचरा। अब कुन जिल्ला रे तपाईँको?
खोटाङ जिल्ला।
खोटाङ जिल्ला। अब खोटाङ जानुहुन्छ?
जान्न दाइ, सुख दुःख मागेर भए पनि यतै बस्छु। दाइ म मरिहालेँ भने मेरो छोराछोरी अलिक पाल्ने मान्छेलाई दिनु है।
किन मर्नुहुन्छ बहिनी, किन मर्नुहुन्छ बेकार?
अब बाँचेर के फाइदा त?
अनि बच्चा बिजोग हुन्छ नि त आमा बिना। तिम्रो तपाईँको हात पनि चलेन छ, खुट्टा पनि चलेन छ,
अब के गर्नु, यस्तै हो।
पाल्नु सक्नुहुँदैन नि बच्चाहरू, सक्नुहुँदैन? बच्चाहरूको कतिको माया लाग्छ,
लाग्छ, धेरै लाग्छ।
अनि किन मर्ने त नि?
अनि म कमाएर खिलाउन सक्दिनँ त।
दर्शकबिन, श्रीमानको मृत्युपछि बच्चाहरू मसिना बच्चाको बिजोग भयो हो दर्शकबिन। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी लाइक कमेन्ट गर्नुहोला र सकेको सहयोग गर्नुहोला। तपाईँहरूले यी बच्चालाई सहयोग गर्नुभयो भने तपाईँहरू हुन् भगवान हो। दर्शकबिन, देश विदेशबाट जतातता यो भिडियो छरिदिनुहोला र सहयोग गरेर धर्म गर्नुहोला। दोस्रो भिडियोमा उहाँहरूको के रहेछ म फेरि पनि आउनेछु र उहाँलाई खाना खानको लागि थोरै म होटलतिर जानेछु।